Hello everyone, welcome to my YouTube channel. सम्पूर्णमा आराम कुशलै हुनुहुन्छ होला, म पनि ठिकै छु। सो साथीहरू, सर्वप्रथम त म हजुरहरूलाई मेरो परिचय दिन गइरहेको छु। मेरो नाम आङ्गेली शेर्पा हो। मेरो घर जनकपुर अञ्चल, दोलखा जिल्ला, जिरी नगरपालिका वार्ड नम्बर 3। हाल म पोर्चुगलमा छु। साथीहरू, विगत केही वर्षदेखि म वैदेशिक रोजगारको सिलसिलामा पोर्चुगलमा बसिरहेको छु। साथीहरू, त्यही भएर म हजुरहरूलाई पोर्चुगलको दैनिकी जीवनयापन र यहाँको सिस्टम र यहाँको वातावरण र पोर्चुगलको विभिन्न ठाउँको भ्लग बनाएर देखाउने कोसिस गर्नेछु। कृपया साथ सपोर्ट गरिदिनु होला। यदि कतै हजुरहरू यो च्यानलमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई आजको न्यू भ्लगमा। सो आजको भ्लग चाहिँ साथीहरू, यो देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि यो चर्चको बारेमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भ्लग सुरु गर्न चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरू, चर्च चाहिँ पारी छ। यो चाहिँ ट्रेनको लिक हो। म अब पारी गएर तपाईँहरूलाई देखाउँछु चर्चको बारेमा। साथीहरू, यो चाहिँ पोर्चुगलको लिस्बन क्यापिटल सिटी, लिस्बनको मोस्कोभित भन्ने ठाउँ हो। चर्च पारी। देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै बगैँचा रहेको छ यो भित्र वरिपरि। बगैँचा। पानीको धारा सर। मेन ढोका चाहिँ यो साथीहरू। तर म यहाँ धेरैचोटि यो बगैँचामा आउँछु होइन, यहाँ चाहिँ यो ढोका कहिल्यै खुल्दैन साथीहरू। यो कहिलेकाहीँ एक दुईजना मान्छे भित्र छिरेको देख्छु होइन, उहाँहरू चाहिँ सायद पास्टर होला। ल चर्च यस्तो छ साथीहरू है, र गोल्डन गेट ढुक्कमा ध्यान हो। पानी हेर्नु मिलाएर। वरिपरि हेर्नु चाहिँ साथीहरू क्या सजाएको छ। फुल यो नरिवलको प्लान्ट जस्तो रोपेको छ यहाँ। यो चर्च हो होइन। हरियाली। यहाँको सिस्टम हेर्नु साथीहरू, यहाँ हेर्नु चाहिँ यहाँ सिसी क्यामेरा छ होइन। यस्तो यस्तो चिज लिएर यो भित्र जानु पाइन्न यो गार्डनभित्र। साथीहरू, ठिक्क 12 बज्नु लाग्यो, यहाँको करेक्ट 12 बज्नु लागेको छ।
नेचुरल है साथीहरू यो फुल चाहिँ। फुलै फुलको बगैँचा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यतातिर नि। यो पर चाहिँ हाइवे छ एउटा रुट, चर्च भइहाल्यो। साथीहरू हेर्न सक्नुहुन्छ होइन, कति राम्रो बगैँचा छ यहाँ। जे भने भगवान्को आडमा एकदम सुख शान्ति मिल्छ भन्छ। यहाँ आएपछि आनन्द फिल हुन्छ, शान्ति हुन्छ है। टक्क बस्ने चाहिँ पनि राखिदिएछ। सो गरेर आनन्दले बस्ने यस्तो गार्डन। हेलो, कति राम्रो तरिकाले सजाएको छ। एकदम सुन्दर छ साथीहरू। चर्च हो, यहाँ चाहिँ बस्ने ठाउँ पनि राखिदिएको छ, टेबलहरू छ आराम गर्ने। शान्त वातावरण छ। लौ त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि पनि यस्तै नयाँ ठाउँको भिडियो बनाएर ल्याउने छु साथीहरू। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।